यो सुन्दा उदेक लाग्छ, अचम्म लाग्छ। यो भन्ने ठाउँ पनि काहीँ छैन, सुन्दैनन् कोही पनि। नेपालमा विकास भएन रे, नेता राम्रो भएनन् रे। नेता कस्तो खालको नेता राम्रो हुने हो, कस्तो खालको नराम्रो हो, यो हामीले पनि छुट्याउन सकेनौँ कि क्या हो। जस्तै अब यो दोलखा जिल्लामा र यो दोलखा जिल्ला र सिन्धुपाल्चोक जिल्लाको एउटा सिमानामा रहेको यो खैढुङ्गा, यहाँ चाहिँ करोडौँ करोडौँको खैढुङ्गा यो विदेश जान्थ्यो, कहाँ जान्थ्यो, इन्डिया जान्थ्यो, कहाँ जान्थ्यो। यसको लागि रुपियाँको व्यवस्था पनि गरिएको थियो यहाँ। तल 12 बजेसम्म ढुङ्गा लाने। अब यो अचानक यो बन्द भइदिएछ अहिले। यो बन्द हुनेमा कसको हात होला? यो हाम्रै नेताको, विदेशीको, कि हामी आफैको? त्यसैले यो अलपत्र परेको यो खैढुङ्गा, यहाँ कैयौँ खैढुङ्गाको लगेर पाउडर बन्थ्यो होला, के बन्थ्यो होला। अब यो ऊ छ, यति महत्त्वपूर्ण ठाउँलाई लथालिङ्ग छोडियो, रोकियो, सञ्चालन भएन। अब आउने अब युवाले देश चलाउने भन्छन्, खै अब खासै कस्तो के चलाउँछन् अब हेर्न बाँकी छ। यसमा पनि ध्यान जाला कि।